नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। साहित्यकार चुनीलाल घिमिरेकृत म उभिएको धरतीको लोकार्पणसँगै विभिन्न व्यक्तित्व अभिनन्दित। सरकार, कलाकार र साहित्यकार मिलेर सिक्किमलाई एक नम्बर राज्य बनाउने मन्त्री उप्रेतीको आह्वान। लेप्चा संघद्वारा मुख्यमन्त्री गोले अभिनन्दित। गान्तोकमा मिस सिक्किमको पहिलो अडिसन राउन्ड सम्पन्न। रातेपानी नामथाङमा 243 परिवार एसडिएफ त्यागी एसकेएममा प्रवेश। अनि 27वटा मामिला थपियो कोरोना संक्रमणको। अब समाचार विस्तारमा। सिक्किमेली लेप्चा समुदायको संस्था रेन्जोङ मुतान्ची रोङ तार्जुमको एउटा शिष्टमण्डलले शनिबार राज्यका मुख्यमन्त्री पीएस गोलेलाई उनको सरकारी आवास मिन्तोकगाङमा भेटेर लेप्चा समुदायको हित र उत्थानको निम्ति गरिएका कल्याणकारी कार्यहरूको प्रशंसा र सराहना गर्दै अभिनन्दन जनाइयो। मुख्यमन्त्रीको साथमा सडक एवं पुल मन्त्री सामडुप लेप्चा पनि उपस्थित थिए। सरकारले विशेषतः उत्तर सिक्किमका लेप्चा विद्यार्थीहरूलाई मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना अन्तर्गत छुट्टै 5% आरक्षण प्रदान गरेको छ। लेप्चा समुदायबाट सल्लाहकार, अध्यक्ष, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव तथा अन्य विभिन्न सरकारी पदहरूमा नियुक्ति दिनका साथै यस समुदायको हितमा गरिएका अन्य विभिन्न कल्याणकारी कार्यको निम्ति मुख्यमन्त्री गोलेप्रति कृतज्ञता प्रकट गर्दै अभिनन्दन जनाइएको हो। यस अवसरमा संघका अध्यक्ष तथा सिक्किम सरकारको सामाजिक न्याय विभाग अन्तर्गत आदिम जनजाति कल्याण बोर्डका अध्यक्ष छेवाङ नर्बु लेप्चाले संघको गतिविधिहरूमाथि प्रतिवेदन प्रस्तुत गरे। संघले मुख्यमन्त्री समक्ष लेप्चा समुदायको पक्षमा विभिन्न माग गुनासोहरू समेटेर एउटा ज्ञापन चढायो। संघका प्रतिनिधिहरूको कुरा सुनेपछि मुख्यमन्त्री गोलेले आफ्नो अनि सरकारको तर्फबाट हुने सबै प्रकारका सहयोग पुर्याउने आश्वासन दिए। उनले विभिन्न प्रकारका सरकारी सहुलियतहरूबाट वञ्चित रहेका दुर्गम क्षेत्रमा बसोबासो गर्ने लेप्चा समुदायका मानिसहरूको कल्याणका कामहरू गर्न संघलाई आग्रह गरे। सिक्किम कलाकार संघको तत्वावधानमा आज साहित्यकार चुनीलाल घिमिरेद्वारा लिखित पुस्तक म उभिएको धरतीको लोकार्पणसँगै संगीत र कला अनि बाल साहित्यसँग जोडिएका व्यक्तित्वहरूलाई अभिनन्दन जनाइयो। सिक्किम सरकारको सहरी विकास तथा आवास विभागका मन्त्री अरुण उप्रेतीको मुख्य आतिथ्य र मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी भट्टराईको अध्यक्षतामा सम्पन्न समारोहमा पद्मश्री सानु लामा, पूर्व मन्त्री टी लाचुङपा, पूर्व मन्त्री आरसी पौडेल र वास्तुकार एवं कलाकार किरण रसाइलीलाई संगीत र कलाको क्षेत्रमा उनीहरूले दिएको योगदानको कदर गर्दै अभिनन्दन जनाइयो। यी चार व्यक्तित्व म उभिएको धरतीका जिउँदा पात्रहरू हुन्। यसैगरी बाल साहित्यको क्षेत्रमा योगदान दिई बाल साहित्य एकाडेमी पुरस्कार प्राप्त गर्ने साहित्यकारहरू डाक्टर शान्ति छेत्री, एसडी ढकाल र भीम प्रधानलाई पनि अभिनन्दन गरियो। पुस्तक म उभिएको धरती साहित्यकार चुनीलाल घिमिरेको 12औं साहित्यिक कृति हो। यस पुस्तकमा उनले आफूले बाँचेका आयुभित्रका केही अभिव्यक्ति एवं केही दस्तावेजहरूलाई सङ्ग्रह गर्ने कोसिस गरेका छन्। समारोहमा लेखक चुनीलाल घिमिरेले नयाँ पिँढीका लागि उपयोगी बनोस् भन्ने उद्देश्यका साथ आफ्नो कृति प्रकाशनमा ल्याएको मन्तव्य गरे। नरबहादुर भण्डारी डिग्री कलेजका सहायक प्राध्यापक डाक्टर टेकबहादुर छेत्रीले पुस्तकमाथि समीक्षात्मक टिप्पणी गरे। मुख्य अतिथि मन्त्री अरुण उप्रेतीले पुस्तकका लेखक साथै अभिनन्दित सबै व्यक्तित्वलाई बधाई दिए। सिक्किममा साहित्य र कलाको क्षेत्रलाई विकास गर्न एकजना मन्त्री तथा सरकारको प्रतिनिधिको रूपमा जे जति सहयोग गर्न सकिन्छ, त्यसको निम्ति आफू सदैव तयार रहेको उनले बताए। साहित्यको क्षेत्रमा पहिलेको सरकारले जे जति काम गर्यो, त्यसलाई अबको सरकारले अघि बढाएर लैजाने उनले थप बताए। सरकार, साहित्यकार र कलाकारहरू मिलेर सिक्किमलाई यस क्षेत्रमा देशकै एक नम्बर राज्य बनाउनु पर्ने उनले मन्तव्य गरे। यसका निम्ति आफ्नो विभागमा परेका कुनै पनि काम अवश्य गर्ने अनि अन्य कुनै विभाग अन्तर्गत कामहरू छन् भने पनि आफू अघि लागेर सहयोग गर्ने उनले वचन दिए। कार्यक्रममा संघका महासचिव डाक्टर राजु गिरीले संस्थाको संक्षिप्त प्रतिवेदन प्रस्तुत गरे। मोनिका शर्माद्वारा सञ्चालित कार्यक्रममा सांगीतिक कार्यक्रमको प्रस्तुतिसँगै संघका नयाँ आजीवन सदस्यहरूलाई प्रमाणपत्र पनि वितरण गरियो।
राज्यको एक प्रतिष्ठित सुन्दरी प्रतियोगिता मिस सिक्किमको अडिसन राउन्ड आरम्भ भएको छ। आज गान्तोकमा यस वर्षको मिस सिक्किम सुन्दरी प्रतियोगिताको पहिलो अडिसन राउन्ड सम्पन्न भयो। आज पहिलो दिनको अडिसन राउन्डमा राज्यका विभिन्न जिल्लाहरूबाट यस क्षेत्रमा रुचि राख्ने 50 भन्दा अधिक युवतीहरूले सहभागिता जनाएका थिए। अडिसन राउन्डको निम्ति इच्छुक युवतीहरूले अनलाइन पञ्जीकरण गरेका थिए। आजको अडिसनबाट चयन युवतीहरू अघिल्लो चरणमा पठाइनेछ। सिक्किममा प्रत्येक वर्ष मिस सिक्किमको आयोजन गान्तोक आधारित इभेन्ट म्यानेजमेन्ट कम्पनी पोजिटिभले गर्दछ। जुलाई अगस्तमा आयोजन हुने गरिए तापनि यस वर्ष महामारीका कारण ढिलाइ भएको पोजिटिभकी सीईओ गिरुमिला भोटियाले बताएकी छन्। स्मरण गराइन्छ, पोजिटिभले विशेष गरी मोडलिङ र यससित सम्बन्धित अन्य क्षेत्रमा रुचि राख्ने राज्यका युवाहरूलाई मञ्च प्रदान गर्दै आएको छ। नामथाङ रातेपानी समष्टिका विभिन्न वार्डबाट आज विपक्षी एसडीएफ पार्टी त्यागेर 243 परिवारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा प्रवेश गरेका छन्। तिङलेमा आयोजित एउटा सामेल कार्यक्रममा एसकेएम प्रवक्ता तथा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ मुख्य अतिथि अनि मन्त्री सञ्जित खरेल विशिष्ट अतिथि थिए। आफ्नो सम्बोधनमा प्रवक्ता खालिङले पछिल्लो चुनावमा एसकेएमले पराजित भोगेका ठाउँहरूलाई प्राथमिकता दिएर अहिले काम गरिरहेको दावी गरे। उनले पार्टीका कार्यकर्ताहरूलाई एसकेएम सत्तामा छ भन्दैमा कमाउने सोच नराखेर जनसेवाको भावनाले काम गर्ने आग्रह गरे। मन्त्री खरेलले पार्टीमा पहिलेका र अहिलेका एक भएपछि 2024 को चुनावमा एसकेएमलाई कुनै शक्तिले रोक्न नसक्ने ठोकुवा गरे। एसकेएम सरकारमा आएपछि जातपातको कुरा हराएर गएको छ भन्दै उनले यो सबैभन्दा ठूलो परिवर्तन हो भने। एसकेएम पार्टीको युवा तथा खेल शाखाको एउटा प्रतिनिधि टोलीले जङ्गु समष्टिको पेन्तोङ गाउँमा पुगेर मानिसहरूलाई राहत सामग्री वितरण गरेको छ। पार्टीको उत्तर जिल्ला खेल शाखाका महासचिव टिडब्लु लाचुङपा र जिल्ला युवा उपसंयोजक रिन्जिङ नामगेल भोटियाको नेतृत्वमा पेन्तोङमा गएको टोलीले स्थानीय मानिसहरूलाई विभिन्न राहत सामग्री वितरण गरेको हो। यस 3 दिने भ्रमणमा युवाहरूको टोलीले साक्योङ पेन्टोङ ग्राम पञ्चायत र तिङबोङ ग्राम पञ्चायतका विभिन्न वार्डमा पुगेर मानिसहरूसित भेट गरे। उल्लेखनीय छ, गत जुन महिनादेखि साक्योङ पेन्टोङ गाउँ पहिरोका कारण सम्पर्कविहीन बनेको छ। भ्रमणमा एसकेएम पार्टीको उत्तर जिल्ला युवा संयोजक टासी नर्बु लाचुङपाले पछिल्लो सरकारले उत्तर जिल्लामा कुनै ठोस काम नगरेको र साक्योङ पेन्टोङका मानिसहरू आज पनि आधारभूत सुविधाबाट वञ्चित रहेको बताए। उनले स्थानीय मानिसहरूद्वारा राखिएको सडक र खानेपानीको समस्या समाधान गरिदिने मागलाई सरकार समक्ष पुर्याउने वचन पनि दिए। सिक्किममा आज कोरोनाको 27 वटा नयाँ पोजिटिभ मामिला रिपोर्ट गरिएको छ। आज रिपोर्ट गरिएका 27 मध्ये 21 पूर्व सिक्किमबाट अनि 6 दक्षिण सिक्किमबाट रहेको छ। यो सँगै राज्यमा एक्टिभ मामिलाको कुल सङ्ख्या 384 पुगेको छ। अर्कोतिर आज 6 जना संक्रमित व्यक्ति आइसोलेसनबाट सामान्य जीवनमा फर्केका छन्। यसरी राज्यमा अहिलेसम्म संक्रमणबाट मुक्त भई सामान्य जीवनमा फर्कनेहरूको जम्मा सङ्ख्या 4602 रहेको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् समिट टाइम्स।